नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई नेपाल टेलिकमको सिम कार्डमा कसरी तपाईले मिस कल अलार्मलाई सेट गर्न सक्नुहुन्छ भन्ने बारेमा तपाईहरुलाई यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। मैले एनसेल नम्बरमा तपाईले कसरी मिस कल अलार्मलाई सेट गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियो अपलोड गरेको थिएँ र मैले यो भिडियो अपलोड गरेसँगै मलाई धेरै साथीहरूले म्यासेज गर्नुहुन्छ कि नेपाल टेलिकमको सिम कार्डमा पनि कसरी लगाउन सकिन्छ। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई नेपाल टेलिकमको सिम कार्डमा कसरी तपाईले मिस कल अलार्मलाई सेट गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउँदैछु। यदि तपाईले नेपाल टेलिकमको सिम कार्ड युज गर्नुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो मन परे भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला। अब तपाईहरुले नेपाल टेलिकम यानि एनटिसीको सिम कार्डमा धेरै आसान तरिकाले मिस कल अलार्मलाई सेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइल फोनको मेसेज बक्सबाट पनि गर्न सक्नुहुन्छ र तपाईले आफ्नो मोबाइल फोनको डायल प्याडमा *1400# ह्याचलाई डायल गरेर पनि तपाईले यो मिस कल अलार्मलाई सेट गर्न सक्नुहुनेछ। अब तपाईले आफ्नो मोबाइल फोनमा मिस कल अलार्मलाई सेट गर्नका लागि पहिलो अप्सन तपाईले आफ्नो मोबाइल फोनको डायल प्याडलाई ओपन गर्नुहोस् र तपाईले *1400# ह्याचलाई डायल गरेर तपाईले त्यसलाई कलिङ गर्नुहोस् र तपाईलाई त्यहाँनिर बताएकै अप्सनमा 1 सेलेक्ट गरेर तपाईले मिस कल अलार्मलाई सेट गर्नुहोस्। यसरी तपाईले धेरै आसान तरिकाले मिस कल अलार्मलाई सेट गर्न सक्नुहुन्छ। या तपाईले आफ्नो मोबाइल फोनको मेसेज बक्सलाई ओपन गर्नुहोस् र तपाईले त्यहाँनिर ठुलो अक्षरमा टाइप गर्नुहोस् SUB र MCA type गर्नुहोस् र तपाईले त्यसलाई 1400 मा सेन्ड गर्नुहोस्। यसरी पनि तपाईले धेरै आसान तरिकाले नेपाल टेलिकमको सिम कार्डमा मिस कल अलार्मलाई सेट गर्न सक्नुहुन्छ। अब तपाईले नेपाल टेलिकमको सिम कार्डमा मिस कल अलार्म सेट गरिसकेपछि लागेको छ कि छैन भनेर कसरी थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नै मोबाइल फोनको मेसेज बक्समा गएर पनि तपाईले जान्न सक्नुहुन्छ र तपाईले डायल प्याडमा *1400 ह्याचलाई डायल गरेर पनि तपाईले थाहा पाउन सक्नुहुन्छ। पहिलो नम्बरमा रहेको छ तपाईले आफ्नो मोबाइल फोनको डायल प्याडमा *1400# ह्याचलाई डायल गर्नुहोस् र 3 नम्बरलाई क्लिक गरेर तपाईले आफ्नो मिस कल अलार्म सेट भएको छ कि छैन भनेर चेक गर्न सक्नुहुनेछ। या तपाईले आफ्नो मोबाइल फोनको मेसेज बक्समा गएर तपाईले त्यहाँनिर टाइप गर्नुहोस् STATUS type गर्नुहोस्। तपाईले यो टाइप गर्दा ठुलो अक्षरमा टाइप गर्नुहोस् र तपाईले त्यसलाई म्यासेज गर्नुहोस् 1400 मा। तपाईले त्यहाँनिर पनि एसएमएसको माध्यमबाट धेरै आसान तरिकाले थाहा पाउन सक्नुहुन्छ र तपाईले यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो एनटिसी सिम कार्डमा मिस कल अलार्मलाई सेट गर्न सक्नुहुनेछ। यदि तपाईले आफ्नो सिम कार्डबाट मिस कल अलार्मलाई डिएक्टिभ गर्न चाहनुहुन्छ भने तपाईले त्यसलाई धेरै आसान तरिकाले डिएक्टिभ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइल फोनको डायल प्याडलाई ओपन गर्नुहोस् र तपाईले त्यहाँनिर टाइप गर्नुहोस् *1400# टाइप गर्नुहोस् र तपाईले त्यहाँनिर 2 नम्बरलाई सेलेक्ट गर्नुहोस् र तपाईले त्यहाँबाट मिस कल अलार्मलाई डिएक्टिभ गराउन सक्नुहुन्छ यानि बन्द गराउन सक्नुहुन्छ। आफ्नो मोबाइल फोनको म्यासेज बक्समा जानुहोस् र तपाईले त्यहाँनिर टाइप गर्नुहोस् UNSUB, तपाईले ठुलो अक्षरमा टाइप गर्नुहोस् र तपाईले साइडमा MCA type गर्नुहोस् र तपाईले त्यसलाई 1400 मा सेन्ड गर्नुहोस्। यसरी पनि तपाईले नेपाल टेलिकमको सिम कार्डबाट यो सेवालाई बन्द गराउन सक्नुहुनेछ।